Hey guys, welcome back to new video. Day 8 mini भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको दिन चाहिँ खासै केही बितेन। आज चाहिँ नुडल्स खान मन लागेको थियो, त्यही भएर चाहिँ म डाइरेक्ट नुडल्स ल्याउनलाई गएको थिएँ। टक्कसँगले मैले चाहिँ दुईवटा नुडल्स ल्याएँ, बुढीको लागि र मेरो लागि। सँगै त्यहाँ ग्राउन्डमा चाहिँ क्रिकेट चलिरहेको थियो कि, अनि बुढी र म मेरो लागि ट्याक्क मैले नुडल्स ल्याएँ। आज नुडल्स खान मन लागेको थियो नि त, त्यही भएर। अनि ट्याक्क त्यहाँ आउँदै गर्दाखेरि ग्राउन्डमा चाहिँ क्रिकेट चलिरहेको थियो क्या। ट्याक्कै कस्तो छेउमा पुगेको भन्दाखेरिमा गाइज, तपाईँहरू पनि देख्न सक्नुहुन्छ, ट्याक्कै आउट हुने टाइपमा पुगेँ क्या म। एकजनालाई यस्तो आउट हानिदियो क्या, यस्तो आउट हानिदियो, हेर्नु है गाइज, यहाँनिर। यसले ल ल हेर्नु है, उसले रन आउट हुन्छ क्या डाइरेक्ट। हेर्नुहोस् गाइज, हेर्नु ल, यस्तरी आउट गरिदियो क्या च्याप्प थोरै। अनि क्रिकेट सिर्केट हेरिदिएँ, अनि डाइरेक्ट रुममा आएँ। रुममा आएँ, अनि बुढी चाहिँ नुहाउँदै थियो। बुढी चाहिँ नुहाउँदै थियो। ल ल त नुहा, मलाई भोक लागेको छ, म चाहिँ खाइदिन्छु। किनकि मेरो चाहिँ यहाँ कुनै पनि चिज आइसकेपछि कसैको लागि रोक्ने बानी टाइमको छैन क्या। ए भएपछि म खाइदिने हो कि, एक्लै भए नि खाइदिन्छु म, त्यस्तो टाइपको क्या। अनि बुढी चाहिँ नुहाउँदै थियो, मैले चाहिँ अनि सरसर्ती खाएँ। मैले मेरो भाग खाइसकेर नि बुढीको नि आधी भाग हालेर खाइसकेको थिएँ। त्यसपछि चाहिँ म चाहिँ अनि उता जान लागेको थिएँ। यो चाहिँ साउको कुकुर हो, अति डेन्जर छ क्या। मलाई देखेर यस्तो भुकिरहेको थियो क्या, यस्तो कराइरहेको थियो। अनि म चाहिँ त्यसलाई क्याप्चर गरिहालेँ। अनि धेरै दिनपछि अस्ति नै काममा लाग्यो, के छ कस्तो छ काम भनेर हामी चाहिँ भेटघाट गर्नको लागि त्यत्तिकै कस्तो छ काम सोध्नको लागि गएको थियौँ। त्यहाँबाट आएँ। धेरै दिनपछि आमा अनलाइनमा आउनु भएको थियो, त्यही भएर आमालाई कल गरिहालेँ। मैले चाहिँ आमालाई कल गरेँ। बहिनी नि आजभोलि यतै छ, यो माइलो बहिनी चाहिँ मेरो, त्यही भएर बहिनीलाई पनि जोइन गरेपछि आमासँग कुराकानी भयो, बुवासँग पनि कुराकानी भयो। अब के गर्नु, गाउँले जीवन यस्तै यस्तै चलिरहेछ, यस्तै हो। अनि हामी चाहिँ तिन भाइको कुरा भयो लास्ट, तिन भाइ बहिनीको। तलको चाहिँ मेरो माइलो बहिनी, माथिको चाहिँ मेरो कान्छो बहिनी, हामी चाहिँ तिनै भाइ हो होइन। Thanks for watching. आजको लागि यति नै, बाँकी अर्को मिनी भ्लगमा हेरौँला। माया देखाउँ।